चामल केलाउनु पर्यो।
ठुल्ठुलो मनपर्छ लसुन त, केलाउनु सजिलो।
सानो
सानोको चाहिँ टेस्ट हुन्छ नि त है।
हजुर।
केलाउनु चाहिँ सजिलो, ठुलो चाहिँ क्या।
सफा रहेछ।
कत्रो प्याज रहेछ। एउटा हुन्छ प्याज?
हुन्छ। ठुलो एउटा केलाउनुहोस् न।
आमा, के साह्रो हावा चल्यो हौ। लसुन दुईवटा भए हुन्छ कि अलिक थाल्नुपर्छ लसुन?
लसुन अलिक हाल्नुहोस् न, सानो सानो कि ठुलो?
टमाटर कति, दुईवटा?
दुईवटा लाउनुहोस् न, गिलो गिलो परेको।
एउटा अचारको लागि, एउटा चिकनको लागि। खोर्सानी पनि हरियोकै खाउँ ल अचार।
हरियोकै खानु?
हुन्छ।
चिकनमा पनि लाउनुपर्छ हौ, दुई तिनवटा हरियो। हजुर।
अब म मसला पिसिदिनु पर्यो। ला हौ, बत्ती पनि गयो त हौ।
आउँछ होला हौ, हावा आउँदैछ नि। आउँछ। प्याज रहेछ, ब्ल्याक कलरको। चिकन निकाल्ने बेला भएछ। यसलाई निकालिदिन्छु यो पानीलाई। हेलो। यो रहेछ।
बसाइहाल्नु पर्यो।
के मिठो सेन्ट आयो।
भातको पानी पनि बसाउनु पर्यो। भात पनि बसाइहाल्छु एकपट्टि। टमाटर यहीँ उमाल्छु ल।
ल।
लाइट जान आँटेको क्या?
के भयो यो लाइट?
झिलिक झिलिक हुन्छ।
हावाले गर्दा।
होला हौ। सुप लगाइदिन्छु ल।
सुप लाउने?
हजुर, सुप लाउने बेला भयो।
फेदको त नलगाऊ, हड्डीहरू हुन्छ।
फेदको लाउँदिनँ। लु, यो लाउँदिनँ।
सोप पत्ता लाउँछ भने होइन?
सोप पत्ता लाउँछु। सबै सोप।
लोकल चिकन जस्तै हुन्छ सोप लगायो भने।
कस्तो मिठो खुसबु आउँछ है।
हजुर।
यो सोपको पत्ताले त।
सोप पत्ता दामी हो।
दुइटा खालि लाउनु पर्छ नि।
हजुर, दुइटा मात्रै लाउनुहोस् न।
दुइटाले ठिकै हुन्छ है।
हजुर, डल्ले हो नि, पिरो हो नि।
सक्दैन फेरि। पिरो ज्यादा खानु। अचार छैन भने त भातै त रुच्दैन नि त।
अस्ति खोकी चल्दा त कति खायौँ हामी है।
एक महिना जस्तो खाएन नि। मिन भयो, मिन। काटेर चाहिँ टक्क जस्तो।
चिकन निकालिदिन्छु, भयो यो। हो, अब फिङ्गर फ्राई गर्नु पऱ्यो।
फिङ्गर पनि फ्राई गर्ने?
हजुर, यसमै फ्राई गर्छु। फिङ्गर फ्राई गर्नु पऱ्यो।
भयो, कत्रो आएको नहाल न अब।
होइन, भरे राख्दा हुन्छ नि।
वेस्टेज हुन्छ।
अलिकतिले त कहाँ हुन्छ। बुढा, खाना खाऊ ल।
ल बुढी, पस्को।
पस्केको। कति बज्यो हो?
8 बज्न आँटेछ हौ।
ए, खाउँ खाउँ।
खाउँ अब, पाकेको कुरो। सेलिन्छ खालि। फटाफट खाउँ। आज त सौँफ र चिकन भान्सा घरै मक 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 बास्ना आइरहेछ आज त सौँफको सागले। लोकललाई चाहिँ जिताउने भएको छ। लोकललाई चाहिँ जिताउने भएको छ है आजको चिकन चाहिँ सेन्टले नै। वाउ। ओहो। अचार छैन भने चाहिँ भातै रुच्दैन हौ।
त्यही त। बानी भएको छ नि त हामी।
ल खाऊ बुढी ल।
हुन्छ।
सोपको पत्ताले त सानो सेन्ट आयो नि त हौ आज त। आम्मामा, दामी बनाएछ मेरो बुढीले।
चमेस चाहिँदैन?
चाहिँदैन। ल, सुरु गरौँ ल।
हुन्छ। ल।
सुरु गरौँ है।
हस् त साथीहरू, लिए है। आम्मामा। दामी। कस्तो टेस्टी भएछ।
लोकल कुखुरालाई जिताउनै पर्यो।
यो सोँठको साग चाहिँ है।
हजुर।
जेमा पनि मिल्छ हौ। अन्डाको झोलसँग पनि दामी हुन्छ नि है।
अन्डाको झोलसँग कस्तो मिठो हुन्छ त। निम्बु खाँदैन?
दाँत कुहिन्छ हौ।
सुप झन् दामी भएछ।
टेस्टी।
तपाईँले अचार कस्तो मिहिन पिस्नुहुन्छ हौ। टमाटरको दानाहरू केही हुँदैन त।
हाम्रो अलिकति बल ज्यादा हुन्छ नि त केटाहरूको भन्दा, केटीहरूको भन्दा।
म त पिस्दा पिस्दा त्यो दानाहरू त पिस्नै सक्दिनँ।
त्यति दामी बनाएछ कि आज चाहिँ स्वाद पऱ्यो है बुढी। अझ यो फिङ्गर फुल्दैन त हौ राम्रो।
ओसिएछ, अस्ति मैले सुकाएको त धुम्म परेर बिर्सेछु कि। ओसिएछ।
नम्बर 1मा छ, नम्बर 1।
सोपको साग यसरी लगाएर पकायो भने साह्रो मिठो पो हुन्छ त।
दामी।
मलाई मासु खाँदाखेरि निम्बु चाहिँ साह्रै मनपर्छ।
मेरो त दाँत कुहिन्छ हौ। अचार खानु सक्दिनँ। प्याज ज्यादा खाइ भयो।
मेरो अचार डल्लै छ।
चिकन करी चाहिँ सुपर से उपर भयो ल बुढी।
हुन्छ।
मिठो भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.